शुक्रबार स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले आयोगको प्रतिवेदन अत्यन्तै संवेदनशील र दूरगामी महत्त्व राख्ने दस्तावेज भएको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि प्रतिवेदनले निकै ठूलो सहयोग गर्ने र सरकारलाई काम गर्न सजिलो हुने विश्वास व्यक्त गर्नुभयो।
नेपालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरेर त्यसको कार्यान्वयनको बडो संवेदनशील चरणबाट अगाडि बढ्दैछौँ र त्यस सन्दर्भमा अब आज यो आयोगले जो प्रतिवेदन चाहिँ यहाँ प्रस्तुत बुझाएको छ, यो असाध्यै संवेदनशील, महत्त्वपूर्ण र दूरगामी महत्त्व राख्ने दस्तावेजको रूपमा छ र संविधान कार्यान्वयनको सन्दर्भमा पनि यो चाहिँ एउटा कोसे ढुङ्गा नै हो भन्ने मैले ठान्दछु।
सरकारको तर्फबाट प्रतिवेदन बुझ्दै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले सरकारको प्राथमिकताको यथार्थ बुझी आयोगले तोकिएकै समयमा काम सम्पन्न गरेकोमा आभार प्रकट गर्नुभयो। उहाँले आयोगको प्रतिवेदनलाई छिटोभन्दा छिटो कार्यान्वयन गरिने पनि जानकारी दिनुभयो।
सरकारले जुन जिम्मेवारी यो आयोगलाई दिएको थियो, आयोगले आफ्नो मुख्य भूमिका निर्वाह गरेर यहाँ आज जो रिपोर्ट बुझाएको छ, म हाम्रो मन्त्रालयको तर्फबाट यो आयोग र यो आयोगमा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू, यसको साथसाथै यो काममा सहयोग गर्ने समग्र पत्रकार मित्रहरू, आदरणीय जनसमुदायलाई म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
आयोगले तयार पारेको प्रतिवेदन बुझाउँदै आयोगका अध्यक्ष बालानन्द पौडेलले स्थानीय पुनर्संरचना आयोगले महानगर 4, उपमहानगर 12, नगरपालिका 241 र 462 गाउँपालिका रहने गरी प्रतिवेदन तयार पारेको जानकारी दिनुभयो।
र यो स्थानीय तहको पुनर्संरचना संविधानले परिकल्पना गरेको आधारमा स्थानीय तहको पुनर्संरचना गर्नुपर्ने जिम्मा यो आयोगलाई नेपाल सरकारले दिएको थियो र यो ज्यादै नै महत्त्वपूर्ण, यो सङ्घीयताको कार्यान्वयनको सिलसिलामा यो ज्यादै महत्त्वपूर्ण पाइला थियो र त्यो महत्त्वपूर्ण जिम्मेवारी यो आयोगलाई प्रदान गरेकोमा नेपाल सरकारप्रति हामी आयोगको तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्दछौँ।
आयोगले स्थानीय तह पुनर्संरचनाका लागि बनेको स्थानीय तह 719 रहेको जनाएको छ। सरकारले आयोगको प्रतिवेदन दलहरूबीच पुनर्संरचनाको विषयमा छलफल नभएको भन्दै बुझ्न अस्वीकार गर्दै आएको थियो।